नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज म हजुरहरूको लागि एउटा यो नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। के त भन्दा मैले हजुरहरूलाई हिजो बताएको थिएँ सुत्ने बेलामा सिरानी मुनि के के राख्ने। आज बताउँदैछु सुत्ने बेलामा सिरानी मुनि के के नराख्ने अथवा छेउछाउमा के नराख्ने, यो बारेमा म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र अनि धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला अनि यो हाम्रो जीवन सन्देश च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। साथीहरू, म यो आजको विषयवस्तुतिर हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु अनि यो भिडियोलाई हजुरहरूले धेरैभन्दा धेरै सेयर गरेर कमेन्ट बक्समा लक्ष्मी माता की जय हो भनेर कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू, आजको विषयवस्तुतिर म हजुरहरूलाई प्रस्तुत गराउनेछु, प्रस्थान गराउनेछु। भिडियोलाई हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला भन्दै प्रस्तुत गरौँ यो आजको विषयवस्तु। सर्वप्रथम सिरानी मुनि के नराख्ने त भन्दाखेरि सर्वप्रथममा छ सिरानी मुनि राख्न नहुने चिज भनेको पर्स। पर्स हजुरले कहिले पनि सिरानी मुनि राख्नु हुँदैन। अझ छालाको पर्स छ भने त राख्दै नराख्नुहोला। यसले हजुरलाई नकारात्मक ऊर्जा प्राप्त गराउँदछ। धेरै समस्याहरू, धनसँग सम्बन्धित समस्याहरू हजुरलाई प्राप्त गराउँदछ। त्यसैले सिरानी मुनि पर्स कहिले पनि नराख्नुहोला। अनि त्यसै गरी छ सिरानीको छेउमा अथवा वरिपरि, त्यसैको वरिपरि, लगभग टाउको वरिपरि हजुरले सिसा, ऐना यस्ता चिजहरू पनि नराख्नुहोला। यसले हजुरलाई नकारात्मक ऊर्जा प्राप्त गराउँदछ अनि बिरामी हुने आदि इत्यादिको समस्याहरू हजुरलाई धेरै हुन्छ। त्यसैले गर्दा सिरानी मुनि यो सिसा पनि नराख्नुहोला, हजुरलाई समस्या हुन सक्छ। त्यसै गरी सिरानी मुनि अथवा सिरानीको छेउमा पानीको खाली बोतल पनि नराख्नुहोला। यसले पनि हजुरको सपनामा नराम्रो इफेक्ट गर्दछ, सपनामा नराम्रो असर गर्दछ। त्यसैले सिरानी मुनि पानीका बोतल पनि नराख्नुहोला। सिरानीको छेउछाउमा खाली पानीको बोतल, खाली बोतल नराख्नुहोला। अनि अर्को ती भाँडाहरू पनि, लोटा अथवा अम्खरा जग पनि खाली छन् भने नराख्नुहोला, अलिकति पर राख्नुहोला। पानी पनि अलिकति आफूभन्दा पर राख्नुहोला। जुन आफ्नो हातले नभेटिने ठाउँ हुन्छ, यसरी हात लम्काउँदाखेरि नभेटिने ठाउँ जहाँ हुन्छ त्यहाँ राख्नुभयो भने अनि राम्रो हुन्छ। अनि त्यसै गरी सिरानी मुनि पैसा पनि नराख्नुहोला। पैसा कस्तो पैसा राख्ने भन्ने त्यो फेरि छुट्टै छ। जुन कागजको नोट आदि इत्यादि हजुरले नराख्नुहोला, त्यो नराखेकै राम्रो हुन्छ। यी कुराहरू हजुरले ध्यान दिनुपर्ने हुन्छ सिरानी मुनि। अनि कुनै पनि खाली पेपर अथवा कुनै पनि त्यो नराम्रो चिजहरू हजुरले सिरानी मुनि नराखेको राम्रो हुन्छ। त्यसैले गर्दाखेरि हजुरको धेरै समस्याहरू आइपर्न सक्छन्, जिन्दगीमा तनावहरू आउन सक्छ। त्यसैले गर्दाखेरि यी कुराहरू हजुरले नराख्नुहोला। अनि सिरानी मुनि के के राख्ने, के राखेर सुत्दाखेरि कस्तो प्रकारको फल हुन्छ त्यो हामीले भिडियोमा हालिसकेका छौँ र पनि म यो यसै भिडियोको बारेमा लिङ्क दिनेछु डिस्क्रिप्सनमा, हजुरले त्यहाँ गएर पुनः हेर्न सक्नुहुन्छ के के राख्ने, कुन चिज राख्दाखेरि हजुरलाई कस्तो फाइदा हुन्छ, कुन चिज राख्नाले केमा लाभ हुन्छ भन्ने हामीले भिडियो हालिसकेका छौँ, त्यो पनि हेर्न नभुल्नुहोला। र अनि हाम्रो यो जीवन सन्देश च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला अनि नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। अनि त्यसै गरी हजुरले आफ्नो जीवन सुमधुर बनाउनुहोला भन्ने जानकारीका साथमा म प्रस्तोता दिप ढुङ्गाना हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जनः। जय जय श्री राधे श्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, जय लक्ष्मी माता।